यो नेपालका प्रधानमन्त्री भिमसेन थापा, जसको नाम मात्रै लिँदाखेरि पनि हामीलाई गर्व महसुस हुन्छ। नेपालको इतिहासमा उहाँको इतिहासलाई हामी अति गर्वका साथ स्मरण गर्छौँ। हामी अहिले गोर्खाको यो भिमसेन थापा गाउँपालिकामा छौँ। यो सङ्ग्रहालय हो। यो सङ्ग्रहालय भलै यो त्यति धेरै व्यवस्थित हुन सकेको छैन। अनि यो मैले दृश्यमा देखाइरहेको यो प्राङ्गण, यो ठाउँ पहिला भिमसेन थापाको हवेली थियो। अनि यो चोक त्यो बेलाको आँगन जे भने पनि भिमसेन थापाको हवेलीको अगाडिको चोक र विभिन्न कार्यक्रमहरू यहाँ हुन्थ्यो भन्ने हो।
एकदम राम्रो बस्ती भएर यहाँ दुनियाँ यो गोर्खाको लागि चाहिँ एउटा ऐतिहासिक बन्यो।
अनि यो भिमसेन थापाको विषयमा केही ऐतिहासिक पृष्ठभूमिको विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्छ।
त्यसमाथि पनि
उहाँ सञ्चारकर्मी पनि हो, अञ्जन श्रेष्ठ, यहीँकै स्थानीय बासिन्दा हुनुहुन्छ। ल, तपाईँले पनि थोरै यो भिमसेन थापाको विषयमा बोलिदिनुहोस्।
सबैजनालाई नमस्कार। यो चाहिँ यो भिमसेन थापाको यो जुन यो स्मारक बनेको छ, यो भिमसेन थापाको चाहिँ यो जन्मेको यो आफ्नो यो जन्मथलो हो। गोर्खा जिल्लाको भिमसेन थापा गाउँपालिका वडा नम्बर 8 मा अवस्थित यो बोर्लाङ चाहिँ आफू भिमसेन थापा, अमरसिंह थापा जन्मेको यो ऐतिहासिक धरोहर ठाउँ हो। र यसलाई यो बिजनेस प्रमोसनको हिसाबले यहाँ दुनियाँ नेपालका प्रथम प्रधानमन्त्री भन्दा नि यो अलिकति पिछडिएको क्षेत्र छ। यसलाई चाहिँ अहिले यहाँको गाउँपालिकाले अलिकति स्तरोन्नतिको लागि अलिकति यहाँको एउटा सङ्ग्रहालयलाई अहिले अघिल्लो वर्षको बजेटमा सङ्ग्रहालय बनायो र अहिले चाहिँ यो तारबार लाएर यहाँबाट उसको हवेली, जुन हवेली अतिक्रमण भएको हवेलीहरूलाई पनि अहिले चाहिँ यहाँ एक वर्ष जति भयो सबै हवेलीका अलिकति अतिक्रमण भएका जग्गाहरूलाई यहाँ चाहिँ के गरेछ भने अहिले चाहिँ यही प्रतिष्ठानको नाममा अहिले भर्खरै त्यो अतिक्रमण भएको जग्गाहरू 9 रोपनी जग्गा जति चाहिँ अहिले यो प्रतिष्ठानले ल्याएर यसलाई तारबार लाएर बल्ल यसको अलिकति ऐतिहासिक धरोहरलाई अब अगाडि बढाउने कुरामा एकमत भएको चाहिँ देखिन्छ। अब
यो भौतिक संरचना जसरी हामी देख्छौँ अहिलेलाई सङ्ग्रहालय मात्रै छ। अनि मैले त्यो पुरानो घर पनि देखेँ, त्यहाँ पनि एउटा चाहिँ 36 सालमा पुनर्निर्माण भएको भन्ने कुरा चाहिँ थाहा पाएँ। यहाँको त्यो यो भौतिक विषयलाई लिएर थोरै पहिला कस्तो थियो, अहिले कस्तो बनाउन लगाएको छ भन्ने त्यो प्रक्षेपणसहितको केही थोरै कुरा।
यहाँ चाहिँ कस्तो छ भने पहिला जुन भिमसेन थापाको हवेली हामीहरू पनि यो 90 सालको भूकम्पबाट अलिकति भत्किएको अवशेष मात्रै देख्न पायौँ हाम्रो पुस्ताले। हाम्रो बुवा बाजेहरूको पुस्तामा चाहिँ यो हवेली नै थियो र यो हवेली चाहिँ उहाँहरूले यहाँ यो नृत्यङ्गना राखेर यहाँ यो नचाएर हेर्ने यो ठाउँ, यो हवेली हो। यो चाहिँ यसमा चाहिँ चारैतिर दरबार थियो अरे, यो दरबार थियो अरे चारैतिर रेकी गरेर उहाँहरूले यहाँ यो नृत्याङ्गना नचाएर उहाँहरूले इन्जोय गर्ने पनि एउटा माध्यम बनायो र यहीँबाट गोर्खा दरबार मनोकामना हुँदै काठमाडौँसम्म पुग्ने एउटा पदमार्गको एउटा जुन अवधारणा लिएर आएर अहिले यो भिमसेन थापाको यो प्रतिष्ठानले यो काम अगाडि बढाइराखेको छ। र यसलाई विशेष चाहिँ भिमसेन थापा गाउँपालिकाको अहिलेको गाउँपालिकाको अध्यक्षले वार्षिक बजेट छुट्याएर यसलाई अलिकति यसलाई चाहिँ अब स्तरोन्नति गरेर यो स्ट्याचुसम्म बनाएको छ। अब यसलाई अलिकति प्रवर्धन गर्नको हिसाबले अब वार्षिक बजेटमा राखेर अगाडि बढाउने कार्य गरिरहेको छ अहिले।
अब यो यसलाई पर्यटकीय हिसाबले विकास गर्ने त्यो उद्देश्य त पक्कै पनि होला। त्यो केही योजनाहरू तपाईँलाई थाहा छ कसरी अगाडि बढ्छ होला? अब धेरै मान्छेलाई त थाहा पनि छैन यो कुरा। यसलाई चाहिँ प्रवर्धन कसरी गर्ने, प्रचारमा कसरी ल्याउने, त्यो केही योजनाहरू बनेको थाहा छ?
हजुरले भन्नुभएको डेफिनेटली यसलाई चाहिँ के छ भने यो पर्यटन प्रवर्धनको लागि अहिले हामीहरूले चाहिँ यो ट्रेकिङ एसोसिएसन अफ तान र यो भिटोको सहकार्यमा गाउँ ग्रामीण पर्यटन समाज भन्ने छ, यिनीहरूसँग सहकार्य गरेर हामीले यसलाई चाहिँ एउटा होमस्टे गाउँमा बनाएर यो गाउँमा एउटा होमस्टे बनाएर यहाँबाट मनासलु पदमार्ग र गणेश हिमाल पदमार्ग हुँदै तपाईँको मनाङ मुस्ताङ हुँदै पोखरा आउने रुट पनि यही नै पर्छ र इनकेस मुस्ताङ मनाङ गएर फर्किने रुट दोहोरो रुट यही रुटमा पर्छ। यो बुढीगण्डकी हाइवे, यो बुढीगण्डकीको यो अहिले 1200 मेगावाटको यो बिजुली निकाल्ने कन्सेप्टले गर्दा अलिकति यो पछि परेको हो र यसको पदमार्गको हिसाबले अहिले यति बिजनेस प्रमोसन गर्नलाई पर्यटन व्यवसायीहरूसँग हाम्रो सहकार्य अहिले चाहिँ यो भिमसेन प्रतिष्ठानले गर्दैछ। काठमाडौँमा अब अहिले भिमसेन प्रतिष्ठानका साथीहरूले नै यसलाई अनवरत रूपमा लाग्नको लागि एउटा प्रेस कन्फरेन्स पनि गरेको थियो। यसलाई अब प्रवर्धन गर्नको लागि चाहिँ तत्कालै यहाँका पर्यटन व्यवसायहरू ठमेलमा काठमाडौँमा व्यवसाय गरेर बस्ने यही लोकलिटी भएका टुरिज्म सेक्टरका साथीहरूले नै यसलाई अगाडि बढाउने एउटा प्रबल सम्भावना अगाडि सारेको एउटा कन्सेप्ट बनाएको छ।
हस्, धन्यवाद। अहिले यहाँदेखि नेपालको राष्ट्रिय गौरवको रूपमा रहेको बुढी गण्डकीको यो दृश्य पनि हो। पृष्ठभूमिमा यो भीमसेन थापाको शालिगको पृष्ठभूमिमा बुढी गण्डकी त्यो आयोजना पर्छ। यो वास्तविक रूपमा ऐतिहासिक मात्र नभएर पर्यावरणीय दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हो। यसलाई पर्यटकीय हिसाबले विकास गरेर एउटा दिगो आय आर्जनसँग रोजगारीसँग जोड्नु आवश्यकता छ। यसले गर्दाखेरि एउटा ऐतिहासिक पृष्ठभूमिलाई, हाम्रो इतिहासलाई उजागर गर्नेछ र दोस्रो भनेको रोजगारी प्रवर्धनसँग पनि जोडिने कारणले यसलाई अलि प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
ढुङ्गा कस्ता कस्ता
हामी अगाडि आउँदाखेरि गाउँपालिकाले केही बजेट विनियोजन गरेर अगाडि बढेको छ, प्रतिष्ठान पनि बनाएको छ एक ढङ्गको। यसलाई अहिले तिनटै सरकार सक्रिय भएको सवालमा, अधिकार सम्पन्न भएको सवालमा तिनटै सरकारले ध्यान दिएर यो राष्ट्रिय गौरव, यो प्रतिष्ठान, यो गाउँपालिका, यो भीमसेन थापालाई एक ढङ्गको प्रवर्धन गरेर राष्ट्रिय रूपमा अगाडि बढाउनु आवश्यकता छ।
पारी ए होइन, ए त्यो छ नि त, त्यही हो नर्सिङ होम, त्यहीको खेत हो।